छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हार्दिक नमस्कार छ। के अरे तपाईँहरू पक्कै पनि मैले के भन्छ कि भनेर चाहिँ मेरो बोली ढङ्गमा लान्छु, यहाँले धैर्यताका साथ सुनिदिनु होला। सम्पूर्णले तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा अब यहाँहरू विशेष गरी अब 10वटा दलबाट हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि अब यहाँहरूको प्रतिनिधि सहित हामी यो मूल्य बढेको हो या होइन, मूल्य हामीले बढाउन किन पर्यो या परेन, हाम्रो रहर थियो कि बाध्यता थियो, यी विषयहरूमा छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय धरान।
खानेपानी महसुल वृद्धिको विषयमा।
हाम्रो आन्दोलन मात्र होइन, यो कुरालाई लगान गरेर अलिकति केही दिनलाई शान्तिपूर्णपूर्वक आन्दोलन गर्ने कुरामा सम्पूर्ण आन्दोलनका साथीहरूले ध्यान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। आन्दोलन भनेको 28 गतेसम्मलाई धरना खडा गर्नुहुन्छ भने 28 गते पछाडि यदि मूल्य वृद्धि फिर्ता गरेन भने त्यो हल्लाउने मात्र काम होइन, देशभित्र छिरेर
वकिल जस्तो हुँदैनन् र उनीहरूले त्यो सम्मानलाई बिर्सेर यसरी नाजायज कुराहरूमा, गैर कानुनी कुराहरूमा मुद्दा लड्दै हिँड्छन् भने उनीहरूप्रतिको सम्मान पनि धरानी जनताहरूले अब राख्ने छैनन्। यो कुरो पनि उनीहरूले हेक्का राखुन् र उनीहरू कानुनी सल्लाहकार भएको हैसियतले यो हर्क साम्पाङ मेयरलाई के कानुनी हो के गैर कानुनी हो भन्ने पनि सिकाउने गरोस्। यो मूल्य वृद्धि अघि हामीले पटक पटक भनिरहेका छौँ, खानेपानी तथा सरसफाई सेवा मूल्य निर्धारण महसुल निर्धारण आयोगको अनुमति बेगर मूल्य वृद्धि गर्न पाइँदैन, मूल्य निर्धारण गर्न पाइँदैन। त्यो कुरो कानुनी सल्लाहकारहरूले सिकाउन्। यो कुरा कानुनी सल्लाहकारहरूले के पनि भनुन् भने गैर कानुनी रूपमा अवैधानिक रूपमा मेयरले गरेका काम कारबाहीहरू गलत छ, यो सच्याउनुपर्छ, कानुन सम्मत बनाउनुपर्छ भनेर पनि सल्लाह दिउन्। उनीहरू जागिरे वकिल जस्तो जनताका विरुद्धमा नलागुन् र भ्रम पैदा नगरून्। दलहरूले खानेपानी बोर्डको कार्यालयहरूमा मात्रै यो महसुल काउन्टर र कार्यालय प्रमुखको कार्यालयमा ताला लगाएको थियो, तर प्राविधिकहरूले काम गर्ने कार्यालयमा उनीहरूले हेरविचार गर्ने क्षेत्रमा कुनै पनि किसिमको ताला लगाएको थिएन। तर दिनदिनै काम गर्ने काममा अवरोध पुर्याइयो भनेर मुद्दा लगाइयो र झुटो बहस गरेर झुटो भ्रम फैलाएर त्यहाँनिर मुद्दालाई गलत ढङ्गले व्याख्या गरियो र अदालतलाई समेत भ्रमित तुल्याइएको छ। यो कुरा कानुनी सल्लाहकारहरूले गलत गरेका छन्। कानुनी सल्लाहकारहरू पनि सम्मानित रूपमा रहन् र यिनै कुराहरू हामी आज यो ठाउँमा बसेर धरना कार्यक्रममा बसेर हामी मेयरलाई सचेत गराउन चाहन्छौँ कि धरानी जनताको यो मागलाई तुरन्त सम्बोधन गरोस्, दलहरू मार्फत राखिएको यो आवाजलाई तुरन्त सुनवाई गरोस्, अन्यथा धरानी जनताहरूको आक्रोश अगाडि नबढ्ने अवस्था नहोस्।
आन्दोलन नगर्दा एउटा विद्यार्थीलाई कुट्नुभयो, तपाईँहरूले बडो मजाले हाँस्नुहोस्, खुसी साथ हाँस्नुहोस्, विद्यार्थी कुट्नुभयो, तपाईँहरूलाई धन्यवाद छ।
अहिले कोही पनि धरानका जनताहरूले, धरानी नागरिकहरूले आफूले दिएको सीमा नागिसकेको अवस्था छ।
तर याद गर्नुहोस्, कुनै दिन समय आउँछ।
त्यो सीमाना अगाडि बढ्नको निम्ति धरानी जनताहरू तयार रहेको अवस्थामा अहिले दलहरूको आग्रहमा अहिले हामी सम्मानित हुँदैछौँ। धरानी जनताहरू, धरानी नागरिकहरू दलहरूको आग्रहमा अहिले सङ्गठित भएर अहिले काम गर्ने अवस्थामा सङ्गठित भएर सँगसँगै दिने तयारी गरिरहेका छौँ।
कसको आदेशमा कुट्यो? कसको आदेशमा? यो अर्कैको आदेश हो, अर्कैको आदेश हो भने बाहिर बोलाउनु, हामी तयार छौँ।
नागरिकहरूको आग्रहलाई दलहरूले पनि सम्बोधन गरोस् र
अर्कैको आदेश हो भने बाहिर बोलाउनु, यो अर्कैको आदेश होला।
ध्यान तयारी नगरोस्, मेरा सुन्दियोस्।
कुनै दिन टिक्दैन यो। बाहिर निकाल्नु।
हामी अहिले दलहरूको आग्रहलाई मानेर दलहरूको संयमतामा हामी अहिले धरानी नागरिकहरू गइरहेका छौँ। होइन भने हामी अगाडि बढ्नको निम्ति धरानी नागरिकहरू तयार रहेको अवस्था छ। अहिले भर्खरै तेवर धरानी जनताले देखाइसकेका छन् र हामीलाई कुनै पनि शक्तिले छेक्न सक्दैन भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। र त्यसो हुँदा दलहरूको आग्रहलाई, दलहरूको नेतृत्वलाई र दलहरूको सक्रियतालाई हामीले सम्मान गर्दै र अहिले संयमता हामी धारण गरिरहेका छौँ। यो संयमताको बाद अब
हामी आग्रह गर्न चाहन्छौँ। भनेको निरन्तर तरिकाले जाने भएको हुनाले गर्दाखेरि सम्पूर्ण साथीहरूले हाम्रो आन्दोलनलाई शान्तिपूर्वक तरिकाले गर्ने कुरामा विशेष ध्यान दिन हुनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। म किन अनुरोध गर्दछु भने हामी अहिले नै उल्टो तरिकाले जाँदाखेरि हामीलाई उनले आक्षेप गर्ने कुरा हुन्छ। अहिले हामी स्वस्थ भएर नै अगाडि बढ्नुपर्ने हुन्छ।
साथीहरू, तपाईँहरूलाई म पत्रिकाको कुरा जानकारी गराई प्रमुख तथा बोर्डका सदस्य अध्यक्ष हर्क साम्पाङज्यू यहाँ हामीलाई सम्बोधन गर्न गेटको अगाडि आउने हामीलाई जानकारी भएकोले सबै साथीहरूलाई संयमता धैर्यता अप्नाएर हामी विधि र प्रक्रियाबाट चल्ने दलहरू भएको कारणले उहाँले चाहिँ हामीलाई गर्ने सम्बोधनलाई सुन्नको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छौँ। उहाँले धराने जनताको मागलाई सही सलामत सम्बोधन गर्नुभयो भने हाम्रो माग चाहिँ त्यही हो र उहाँले राखेका कुरा हामीलाई चाहिँ चित्त बुझेन भने हामी चाहिँ फेरि छलफल गर्ने यहाँहरूलाई जानकारी गराउँदै सबै दलका साथीहरूलाई, भातृ सङ्गठनका साथीहरूलाई, आम धरानवासी महानुभावहरूलाई हामीले चाहिँ संयमता अप्नाउन चाहिँ हृदयदेखि आग्रह गरेका छौँ। उहाँले चाहिँ बोलेको बेलामा उहाँका कुरा सुन्नको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छौँ।
चित्त बुझेन भने हाम्रो आन्दोलन जारी छ हैन। यहाँ आत्तिनु पर्ने
हर्क साम्पाङ दाई सम्बोधन गर्ने तयारी हुनुहुन्छ र नेतृत्वहरूले चाहिँ उहाँहरूलाई संयमित बनाइराख्नु भएको छ।
साथीहरूलाई आदरणीय नेताजीहरू, सबै चाहिँ धराने जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले डिएस साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डिएस साहबले भन्नुभएको छ। सुन्नु न, अनि यो कुरो सुन्नु, अनि यो कुरो चाहिँ भाइ, यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्नुपर्छ भनेका छौँ। र अर्को सुन्नु, अर्को खाने पानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोलुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गऱ्यौँ। ल है साथीहरू, एकछिन धैर्य ल। अलिकति प्याक गर्नु, अलिकति प्याक।
दर्शकबिन, मेयर साहबले अहिले भर्खरै आइतबारका लागि सम्बोधन गरिसक्नु भएको छ। तैपनि दलका कार्यकर्ताहरू अहिले मान्ने स्थितिमा छैनन्।
जनताको माझलाई सम्मानपूर्ण ढङ्गले सम्बोधन गर्यो।
उहाँहरू अहिले निकै नगरपालिकाको गेटमा भिडभाड गरेको अवस्था रहेको छ।
भोलिका दिनमा बारेमा स्वयं धेरै जिम्मेवार हुनुपर्नेछ र राजनीतिक दलका साथीहरूले उनीहरूलाई संयमित बनाउनको निम्ति आग्रह गर्न चाहन्छु र युवा साथीहरू कृपया संयमित हुनको निम्ति म आग्रह छ।
अहिले जोडले पानी पनि परिरहेको छ। पानी भिड छ क्या, त्यही लगाउँ त्यसमा।
कृपया यो आन्दोलनलाई यो अर्को एजेन्सी श्यामजी यो अवैधानिक रूपमा बनाइएको मूल्य वृद्धि तुरन्त खारेज हुनुपर्छ र जुन रूपमा अहिले धरानी जनताको घर घरमा बिल बढेर आइरहेको छ त्यो बिललाई अहिले भुक्तानी तुरन्त स्थगित गर्नुपर्छ र अहिले अर्को सहमति नभएसम्म यो मूल्य वृद्धिलाई तुरन्त रोकिनुपर्छ र यो आयोगको अनुमति बिना आयोगको निर्देशन बिना बढाइएको यो मूल्य वृद्धि खारेज गरिनुपर्छ।
कार्यकर्ताहरू छैनन् अहिले।
यो कुनै पनि शर्तहरू हुने छैन।
आदरणीय साथीहरू, अहिले आएर मेयर हर्क साम्पाङले सम्बोधन पनि गर्नुभयो। यो हामीलाई चित्त बुझ्ने अवस्था छँदै छैन। यो कुनै पनि हालतमा हामीलाई चित्त बुझ्ने कुरै होइन। तबसम्म मूल्य वृद्धि पाउन चाहिँ अवस्थामा आउँदैन, तबसम्म यहाँ आइतबार शनिबार भन्ने कुरा आउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तबसम्म चिन्ता हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धरानका मेयर हर्क साम्पाङलाई हामीले सचेत हुने मौका होइन, सुध्रिने मौका दिएको हो। सचेत हुने जरुरी छैन, सुध्रिनु जरुरी छ। यो आन्दोलन जारी हुन्छ, वार्ता हुँदैन। वार्ता अदालतले गर्ने हो। 28 गते वार्ता हुन्छ, वार्ता हुँदैन, आन्दोलन जारी छ। कहिले भने वार्ता हुन्छ, वार्ता हुँदैन, आन्दोलन हुन्छ। जबसम्म मेयर हर्क साम्पाङ सुध्रिँदैन तबसम्म आन्दोलन हुन्छ। एकल निर्णय गरेर मूल्य वृद्धि गराउन अनि त्यसलाई खारेज गर्ने सवालमा चाहिँ दलहरूसँग वार्ता बस्छु भनेर नाटक गर्ने काम बन्द गरिनुपर्छ। धराने नागरिकहरूलाई यो हर्क साम्पाङको सम्बोधन चित्त बुझेको छैन। यो धराने नागरिकहरूले दलहरूको संयमतालाई, दलहरूको आग्रहलाई, सम्बोधनलाई दरबारै नगरेर हेरिरहेका छौँ। धराने नागरिक समाजले यो दलहरूको सम्बोधनलाई, यो दलहरूको संयमताको आग्रहलाई हामीले समर्थन गरिरहेका छौँ। तर
भन्दा पनि स्थानीय
प्रशासन
सञ्चालन गर्नुपर्दा त्यो दिनमा चाहिँ आन्दोलन बन्द हुन्छ।
प्रशासन
आइतबारको
आन्दोलनमा हिँडेका त तिलक हुँदाखेरि नहिँडेको हो। यस्तो मन परे चल्छ। यो पनि पहिले हिँडेका त आन्दोलनमा।
यहाँहरूले धैर्यता गर्नुहोस्, हामी सँगसँगै भएर नै काम गर्ने हो। हरेक कुराहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। तपाईँहरू हामीसँगै हुनुहुन्छ, हामी तपाईँहरूसँगै छौँ। यो कुरामा निश्चित हुनुहोस्। हामी तपाईँहरूको के कुरा छ, हाम्रा प्रहरीहरूलाई पनि केही कुरा छ, त्यो कुरामा हामी यो कहाँ
डिएसपीको भाषण सुन्नु आएको होइन, यो भाषण नदिनु।
भएका।
हामी कुनै पनि इलाका प्रशासन आएको छैनौँ। हामी नगर प्रमुखले यसको हिसाब दिनुपर्छ।
अर्का कुर्सी छोड्न सकेन, डिएसपीलाई खेताला लगायो।
प्रशासनमा बोल्ने हो, नगरमा बोल्ने होइन।
तपाईँहरूलाई निर्देशन दिने।